नमस्ते साथीहरू, सबैजना आराम हुनुहुन्छ होला। हाम्रो नेपालमा चाहिँ एउटा के भाषा स्थापित गर्न खोजिँदैछ भने गरिबहरू भ्रष्ट हुन्छन्, धनीहरू भ्रष्ट हुँदैनन्, हैन? गरिबहरू फडा हुन्, धनीहरू राम्रो हुन्, असल हुन् भन्ने कुरा स्थापित गर्न खोजिँदैछ। अहिले भर्खर विस्तार भएको मन्त्रीमण्डल र मन्त्रीमण्डलले सार्वजनिक गरेको उनीहरूको सम्पत्तिको कुरालाई लिएर अहिले के भनिँदैछ भने धनीहरू मन्त्री प्रधानमन्त्री भएको छन्, यिनीहरूले भ्रष्टाचार गर्दैनन् भन्नाले गरिबहरूले गर्ने भयो नि त, होइन? यो गरिबहरूको अपमान भयो। नेपालमा 70देखि 80% मान्छेहरू गरिबीको रेखा मुनि छन्। जे जे भने पनि अब एनजिओ सरकारले विभिन्न डाटाहरू बेला बेलामा ल्याउँछन्, तर ती डाटाहरू यस्ता भरपर्दो छैनन् क्या। हामी एउटा लेम्यानको हिसाबले एनालाइसिस गरिरहँदाखेरि धेरै मान्छेहरू गरिब छन्, अधिकांश मान्छेहरू गरिब छौँ हामी। यो त गरिबहरूमाथिको अपमान भयो नि त, होइन? ए धनीले मात्रै राजनीति गर्नुपर्ने, गरिबहरू चाहिँ ठाउँमा पुग्नु बित्तिकै, पदमा पुग्नु बित्तिकै भ्रष्टाचार गरिहाल्छन् भनेर छिछि दुदुर गर्ने यो भाषा स्थापित गर्नु कतिको जायज हो? तपाईँहरूलाई के लाग्छ? कमेन्ट गर्नुहोला। Thank you.